अन्तिममा यहाँनिर पानी हालिसके पछाडि चाहिँ सबै पटुकाले कसिदिने हो साथीहरू। त्यसलाई चारो उसिन्नु जाँदैछु कि यसरी भारी बोकेर चाहिँ अब घाँस धमाधम खाँदैछ, खा अगाइन्जेल। यो चाहिँ हाम्रो अन्तिम ताता रक्सीको, यो चाहिँ प्योर कोदोको रक्सी, धमिलो भएछ। फाइनली हाम्रो अन्डा र चाउचाउ साग चाहिँ पाकिसकेको छ। अनि छोरा बाठा भएर यता चाहिँ भात पस्किँदैछ। यामी यामी भएछ। अब चाहिँ म खाजा खाँदैछु है साथीहरू। हामीले चाहिँ पत्कार पनि यहाँ सोरिसकेको छौँ आमा छोरा भएर। यता छ मेरो सानो मलाई सघाउने काले। हेलो हाई सेवा नमस्ते सम्पूर्ण स्वदेशदेखि विदेशमा रहनुभएको मेरो युट्युब फ्यामिलीहरूलाई फेरि पनि स्वागत छ नयाँ भिडियोको साथमा। म चाहिँ निशा राई आइसकेको छु आज चाहिँ। अनि त्यस पछाडि आज चाहिँ म बिहानै भिडियोको सुरुवातमै छु साथीहरू। अब चाहिँ म आजको मेरो भिडियो चाहिँ के कस्तो हुनेछ हजुरहरूले अन्तिमसम्म हेरिदिनु। आज चाहिँ म अब चाहिँ यहाँनिर आजको मौसम चाहिँ घाम पनि लागिराखेको छ मजाले। अनि त्यस पछाडि बिहानै आगो सागो फुकेर अब चाहिँ यहाँनिर रक्सी बसाउनु पर्ने हुन्छ, पानी यहाँ लाउनु पर्यो।
अनि अब चाहिँ म
साथीहरू के गर्नु यस्तै छ हाम्रो गाउँघरमा। ठ्याक्कै यहाँ चाहिँ रक्सी पान्दा पानी थाप्छु साथीहरू। अब चाहिँ भाँडाकुँडा धुनु पर्यो। मेरो भाँडाकुँडा चाहिँ यस्तो छ, यति सामान चाहिन्छ। अब यिनीहरूलाई चाहिँ सबैलाई सफा गर्नुपर्ने हुन्छ साथीहरू। अनि जाँड चाहिँ यहाँ डरममै छ। एकैचोटि अब तपाईँहरूलाई भराइने भेट्छु है त साथीहरू। अब म चाहिँ धमाका साथ यो भाँडाकुँडा धुनु लागेँ। अब अन्तिममा यहाँनिर पानी हालिसके पछाडि चाहिँ सबै पटुकाले कसिदिने हो साथीहरू। फाइनल्ली साथीहरू मैले चाहिँ रक्सी पनि बसाइसकेँ। बिचमा नानी उठेछ र नानीसँग नानी ढाडमा बोकी बोकी पार्दैछु नि। सानो सानो किन उठेको गो? मामु काम गरेछ भनेर थाहा पाएनौ? यस्तो छ साथीहरू जिन्दगीको गोरेटोमा। अब चाहिँ म अरू नै काम गर्नुपर्ने हुन्छ। यो पाक्दै गर्छ, म अरू काम गर्दै गर्छु। के गर्नु र, बल्ल बल्ल फाइनल गरियो। अहिले चाहिँ म साथीहरू सुँगुरलाई मेरो चचे बुच्चेलाई चारो उसिन्नु जाँदैछु कि यसरी भारी बोकेर। बिहान बिहान यो एक एक डोका बोकेन भने चाहिँ जे होस् गाह्रै हुन्छ भन्छ। अनि त्यही भएर दिनै पछि एक एक डोका बोकेर उसिनेर दिनुपर्छ, नत्र सुँगुर सिल्टुङ्गो टोक्छ अरे। अन्त नि यसरी हत्ते गर्दैछु मैले चाहिँ। ठ्याक्कै चारो पकाउने ठाउँ पनि आइयो। अब चाहिँ म यो भारीलाई यहाँनिर घप्प के घोप्टाइदिन्छु। अहिले काटेर हात तातेर पकाउँछु। फेरि साथीहरू रक्सीको पानी तत्ति जान्छ। मैले चाहिँ चारो पनि बसाइसकेँ। अनि त्यस पछाडि यहाँ तल चाहिँ मेरो बाख्राहरू छ। अनि डोरी लगेर चाहिँ त्यसलाई पगा लाएर पर्ने हुन्छ, पगा लाउनु पर्ने हुन्छ। यहाँनिर कति बेली लिन आउँछ भनेर आमा छोरा चाहिँ मलाई हेर्दैछ। यसलाई बाँधेर लाने हो, नबाँधी लग्यो भने त भाग्छ। अनि यिनीहरूलाई अलिकति घाँस काटिदिन्छु, अनि त्यस पछाडि घर जान्छु। सब रक्सीको पानी पनि अब ततिने बेली हुँदैछ, कोही छैन कि हेर्ने नै। आज त यस्तो मेरो बिजोक छ, बिजोक साथीहरू बिजोक। यसको साथी पनि थियो अस्ति जाडोले मरो, 2-4 दिन घामै लागेन, मसिनै थियो। यो मात्रै छ यसको कालो पनि साथी। आइज आइज, यहाँ घाम ताप्छ। तिमीहरूलाई म घाँस काटी ल्याइदिन्छु है। चारो पाक्दैछ यता चाहिँ। साथीहरू म चाहिँ रुखको टुप्पीमा पसिरहेको छु। यहाँबाट चाहिँ यस्तो देखिँदो रहेछ, यति मात्रै देखाउने। अनि म चाहिँ यहाँनिर रुखको टुप्पीमा पसेर अब घाँस झार्नुपर्ने हुन्छ। यहाँ छ मेरो खुकुरी चाहिँ साथीहरू। यहाँहरू चाहिँ अब घाँस धमाधम खाँदैछस्, खा अगाइन्जेल खान्छ। अनि जाँदा चाहिँ अलिकति यो दाउरा लानु पऱ्यो, रामपञ्चा लगेर जानु पऱ्यो। म चाहिँ भारी लाउँदैछु धमाधम दाउराको। अब यो बोकेर टुइकी टुई जानुपर्ने हुन्छ। मैले त रक्सी बसाएको छु नि त, अनि पानी निकाल्ने कोही पनि हुनुहुन्न। भात ततिसक्यो भन्ने पिर भइसकेको छ मलाई, तै पनि केही छैन। म चाहिँ ठ्याक्कै घर पनि आइपुगेँ। यहाँनिर भने पछाडि म त्यसै हतार गर्दा गर्दै पनि हतार गर्दा गर्दै नि पानी उम्लिँदै रहेछ। पानी चाहिँ तत्ति नै सकेछ, ठिकै छ, केही छैन। पानी तत्तियो नि केही छैन साथीहरू। म यसलाई निकालिहाल्छु यसरी। एक ताता चाहिँ अलिक तातै भए पनि केही हुँदैन, अरूदेखि अलिक मलमलो लाउनुपर्छ। यो चाहिँ सिक्खा कोदोको रक्सी है साथीहरू। यो चाहिँ यहाँ कोदो मात्रै छ, मैले केही मिक्स गरेको छुइनँ। अरू बेला चाहिँ अलिअलि मिसाउँछु भने यो चाहिँ आज चाहिँ कोदोकै रक्सी मात्रै हो। यहाँ छ पानी स्टोर गर्ने ठाउँ। बुहारी भएर बाँच्नु गाह्रो छ साथीहरू, मलाई मात्रै हो कि सबैलाई त्यस्तै हो कि। अब चाहिँ घरतिर काम गर्नुपर्ने हुन्छ। कुखुरा नि खोलेको छुइनँ आज। आँखा छोप्यौ? गुड गर्नु, गुड, नमस्ते। एकछिन है, मेरो चाहिँ यहाँ यत्रो लुगा थुप्रिरहेको छ, अनि यसलाई अब धुनुपर्ने हुन्छ। आज घाम लाग्दैछ नि त, अनि यसलाई चाहिँ म एकछिन धोएर गर्नु छ। आज भोलिको साबुन चाहिँ एउटै लुगामा एक डल्ला साबुन सकिन्छ ठ्याक्कै। अरू त यस्तै त्यस्तै, यो साबुनदेखि नै म त टक्क लाग्छ। यो हामी जस्तो काम गर्ने मान्छेको लुगा चाहिँ यस्तो हुन्छ। यस्तो लुगालाई चाहिँ एक डल्ला साबुनले पनि पुग्दैन। अनि यत्रो लुगा धुँदा त अनि कति डल्ला लाग्छ होला त। ऊ अर्कोतिर चकचक पसेको। हौ के भयो सानो, यहाँ लुगा धोइ धोइ गर्नुपर्छ ल। अब चाहिँ मैले चाहिँ लुगा पनि धोइसकेँ ठिक्क, मेरो रक्सी पनि उचाल्ने बेली भएछ साथीहरू। अनि यहाँनिर यसमा लाउने हो रक्सी चाहिँ। यो चाहिँ हाम्रो अन्तिम ताता रक्सीको चक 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 चक। यो चाहिँ प्योर कोदोको रक्सी, यो चाहिँ कोदोको मात्रै है साथीहरू। यसरी पाकेछ रक्सी चाहिँ, धमिलो भएछ।
बेटा चकचक, बेटा चकचक नगरो, किन चकचक बढी? हामी चाहिँ आज घरमै नुहाइ धुवाइ पनि गरियो, लुगाहरू धुँदा ओर्दा काम बाहिर गर्ने जानु भ्याएको छैन साथीहरू। अनि अब पहिले हामी चाहिँ खाजा खाने है सानो, खाजा खानुपर्छ नि। पहिले हामी चाहिँ खाजा बनाएर खाने अनि त्यस पछाडि चाहिँ अरू काम गर्नुपर्ने हुन्छ। मेरो छोरा चाहिँ यहाँनिर चक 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 गर्दैछ। काम गरेको। यहाँ चाहिँ मैले आगो फुकेर पनि यहाँ कराई बसिसकेर तेल हालिसकेको छु। सरसफाइ कार्यक्रम साथीहरू। अनि त्यस पछाडि अहिले चाहिँ 2 बज्दै होला लगभग। अनि आज चाहिँ अब पहिले चाहिँ हामी खाजा पकाएर खाएर मात्रै अरू काम गर्ने भनेर सुँगुरहरूलाई सोथार पनि लाउनु पर्ने छ सोहोरेर। अनि चाहिँ मैले साग पनि काटिराख्छु। अनि यसको अब साग यहाँ कराई बसाइसकेको छु। अनि त्यस पछाडि यहाँ छ करेन्ट अन्डा र करेन्ट साग लाएर चाहिँ पकाएर खानुपर्ने हुन्छ। आजको खाजा चाहिँ खाइवरी फेरि अरू काम गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ पहिले साग भुट्ने अनि चाउचाउ लाउने अनि अन्डा लाउने अनि खाने साथीहरू। के गर्नु छिटो मिठो। नानी चकचक नगरिराख न हौ। यहाँ चाहिँ सुप हालिदिने हो। हाम्रो अन्डा र चाउचाउ साग चाहिँ पाकिसकेको छ। अनि छोरा बाठा भएर यता चाहिँ भात पस्किँदैछ। के गर्नु र यतिको बाठा त को छ साथीहरू। यहाँनिर छ मेरो खाजा चाहिँ यामी यामी भइसकेको चाहिँ म खाजा खाँदैछु है साथीहरू। यहाँ म चाहिँ आगो फुकेको बेला बोडी बसाइराख्नु पर्यो। ठिक्क अहिले भरे काम गरेर आउँदा पाकिराखेको हुन्छ। अनि भरै भात पकाउने खाने साथीहरू। हामी चाहिँ यत्रो ठुलो जङ्गलभित्र चाहिँ पत्कर सोहोर्न आएको छौँ आमा छोरा भएर। यसरी पत्कर चाहिँ भन्नुपर्दा साथीहरू कारै कारा कारै कारा छ। अब चाहिँ पत्कर सोहोर्नु पर्ने हुन्छ। हो त्यहीँ बस न सानो, त्यहीँ बस न। यहाँनिर सोहोरेर जानुपर्ने हुन्छ। हामीले चाहिँ पत्कर पनि यहाँ सोहोरिसकेको छौँ आमा छोरा भएर। यता छ मेरो सानो मलाई सघाउने। काले जामै जामै हामी हाई गरेको हो। अब चाहिँ हामी जान्छौँ सुँगुर खोरतर्फ साथीहरू। लु हिँड सानो घर पर सुँगुर खोर। यसरी बोकेर जानुपर्ने हुन्छ। मेरो छोराको दाउरा पनि लानुपर्छ नि। लु हिँड हिँड लु। हिँड लड्छौ है, लड्छौ है। यो चाहिँ साथीहरू कोदो है। यो चाहिँ हाम्रोतिर चाहिँ फल्दैन, अलिक तलतिर चाहिँ फल्छ, बेसीतिर। हाम्रोतिर नि फल्नु त रोप्यो भने फल्छ, तर त्यस्तो राम्रो फल्दैन अनि हामी रोप्दैनौँ साथीहरू। अनि यो चाहिँ मैले तलबाट किनेर लिएको बेसीबाट। अनि यसलाई चाहिँ कोदोको ढिँडो खानु भनेर अनि यहाँनिर चाहिँ म फल्दैछु। यसरी यहाँनिर चाहिँ फलेर सुकाइवरी फलेर। आऊ लु फोन लिएर आऊ, आऊ उठेर उठेर आऊ, उठेर आऊ। यसलाई चाहिँ मजाले रातो बनाउनुपर्छ।
यस्तो फले।
यस्तो छालाहरू बोक्राइवरी यस्तो बनाउनुपर्छ। अनि त्यस पछाडि पिसेर ढिँडो खानुपर्छ है साथीहरू। म चाहिँ तयार गर्दैछु। यहाँनिर छ ओखली। अनि यसरी खलेर यसलाई चाहिँ ढिँडो मस्काएर खानुपर्ने हुन्छ।